विभाजन होला जस्तो भयो नि त नेताहरूको यो चाहिँ बोली भाषणहरू सुन्दाखेरि एउटा आम कार्यकर्ताको हिसाबले कसरी नेतृत्वलाई खबरदारी गर्नु?
खास गरी यो तत्कालीन नेकपा एमालेको भित्रको एउटा विवाद अगाडिदेखि नै थियो। त्यसपछि पनि सर्वोच्च अदालतको फागुन 23 को फैसलापछि जुन केपी कमरेडले अगाडि बढाउनु भयो, एउटा बिना सेनाका सेनापतिहरू एउटा माओवादी आन्दोलनलाई विसर्जन गरेर एमालेमा भित्र्याउनुको नाममा केपी कमरेडले जुन रामबहादुर थापा बादलदेखि लिएर लेखराज भट्टसम्महरूलाई भित्र्याउने चाल गर्नुभयो। लेखराज भट्टको इतिहास के हो भने 2036 सालमा लेखराज भट्ट डोटीको बडीकेदार गाउँपालिका तत्कालीन बडीकेदार गाविसमा राजावादीहरूको तर्फबाट पञ्चायतमा उम्मेदवार उठेका मान्छेहरूलाई भित्र्याउन एमालेका संस्थापकहरू 2039 सालमा नै तत्कालीन मालेको महासचिव भएका जेएन कमरेड, मदन भण्डारीको मृत्युपछि नेकपा एमालेको विरासत थेगेका माधव नेपालसम्मलाई तह लगाउने, त्यसपछि एउटा उमेर भएको र भविष्य भएको युवा वैचारिक टिम घनश्याम भूषाल, योगेश भट्टराई, भीम रावलदेखि लिएर सुरेन्द्र पाण्डेहरूसम्मलाई एउटा एकपक्षीय ढङ्गले बालुवाटारमा, त्यो त हामी 28 गतेको निर्णयलाई त नेकपा एमालेको निर्णय, बाकपा एमालेको निर्णय, किनकि ओली पक्षकाहरू भन्ने गर्छन् राष्ट्रिय बा हो हाम्रो त केपी ओली भनेर। यो केपी ओलीले गरेको संविधानमाथिको प्रतिगमनपछि अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा 2014 सालमा जन्मिएको केशरजङ राईमाझीको दोस्रो पथ हो केपी ओलीको। यसलाई पार्टीभित्र बसेर सङ्घर्ष गरेर परास्त पार्छौँ। नेकपा एमाले त्यति कमजोर धरातलमा स्थापना भएको पार्टी होइन, यसलाई परास्त पारेरै छोड्नेछन् हाम्रा नेताहरूले। आम कार्यकर्ताहरूको हाम्रो विभाजन होइन, टुटफुट र विभाजनबाट होइन, पार्टीलाई एक ढिक्का बनाउन हाम्रा नेताहरूले अझै केपी ओलीले कारवाही गर्छ भने त्यो कारवाहीलाई सहन लामबद्ध हुनुपर्छ भन्ने हाम्रो जोरदार माग छ नेताहरूसँग। नेताहरूले पनि यो कुरालाई सिरियस रूपले लिन्छन् भन्ने हाम्रो आशा र विश्वास रहेको छ।
यस्तो छ, यो एउटा व्यक्तिको लडाइँ नभएर एउटा नीति सिद्धान्तको विचार, एउटा नीति पार्टीको चाहिँ सबै कुराको लडाइँ हो। यो व्यक्तिको लडाइँ होइन। हामी व्यक्ति पूजा भन्दा पनि हामी पार्टी पद्धति विचारलाई चाहिँ पूजा गर्ने मान्छे। हामीले चाहिँ यो पार्टी सकेसम्म फुट्नुहुन्न भन्ने हाम्रो कार्यकर्ताको धारणा छ। र यो सबै 28 गते जुन एउटा चाहिँ गुटको भेला भयो अथवा जुन प्रकारले निर्णय भयो यो गलत छ। यो संवैधानिक पार्टी नीति सिद्धान्त विपरीत छ। त्यस कारणले यसलाई सच्याएर पुनः चाहिँ समीक्षा गर्दै पार्टी एकतामा जानुपर्छ भन्ने हामी कार्यकर्ताको माग छ।
नेतृत्वलाई हाम्रो नेपाल कम्युनिस्ट पार्टी पूर्व त थियो होइन, र त्यसलाई हाम्रो सर्वोच्चले जुन फैसला दियो त्यस पछाडि हामी नेकपा एमाले एक भएर जानुपर्छ, यानि कि गुठे पद्धतिबाट जानु हुँदैन होइन, गुट गर्नु हुँदैन। र गुटले हाम्रो जुन कम्युनिस्ट सिद्धान्त छ त्यसले हामीले त सफलताको शिखरलाई चुम्न सक्दैनौँ। जुन हाम्रो लडाइँ हो, हामीले जुन देश र जनताको लागि भनेर हाम्रो कम्युनिस्ट आन्दोलन छ, त्यो आन्दोलनले हामीले सफलता हासिल गर्न सकिँदैन। यो गुठे लडाइँभन्दा पनि पार्टीलाई विधि विधान होइन, पद्धति र सिद्धान्तलाई मान्यता राखेर व्यक्तिवादी होइन, पार्टीलाई माया गरेर अगाडि बढ्नुपर्छ, पार्टी एकता गर्नुपर्छ भन्ने हाम्रो धारणा छ।
म बेनबहादुर सुवेल लमजुङबाट। मुलुक अहिले राजनीतिक हिसाबले बहुत अप्ठ्यारो अवस्थामा आइपुगेको अवस्था छ। हामी कार्यकर्ताको हिसाबले भन्नुपर्दा यो अवस्था नहुनु थियो, भयो। फेरि पनि हाम्रो आग्रह छ, गम्भीर आत्मालोचनाका साथ हाम्रा नेताहरू एकै ठाउँमा बसेर विगतलाई बिर्सिएर अब यो मुलुकलाई समृद्धितर्फ लैजानको लागि, जनताको जनमतको दुई तिहाई जनमतलाई सम्मान गर्नको लागि हामी एकै ठाउँमा हुन्छौँ। गल्ती भयो, भुल भयो, अब हामी यो मुलुकको समृद्धिको लागि, जनताको जनमतको लागि, जनताको मनोभावनालाई सम्मान गर्नको लागि, जनमतलाई अगाडि बढाउनलाई हामी एक ठाउँ जान्छौँ भनेर आयो भने धेरै गाह्रो छैन एकै ठाउँमा बस्नको लागि। अन्यथा उहाँले दम्ब छोड्नु भएन, प्रधानमन्त्रीले दम्ब छोड्नु भएन, उहाँले आफू एकाङ्गी ढङ्गले अगाडि बढ्दै जानुभयो भने दुर्घटना अवश्यम्भावी छ, पार्टी फरक ढङ्गले जान्छ। तर पनि हाम्रो अझ पनि आग्रह छ, फेरि आत्मालोचना साथ पार्टी सुध्रिएर जाओस्, नयाँ ढङ्गले अगाडि आओस् भन्ने हाम्रो चाहना हो।
हामीलाई त सकेसम्म पार्टी त नेताहरू मिलेर एकै ठाउँमा आइदिएदेखि कम्युनिस्टहरूको आन्दोलन इतिहास यत्रो त्याग तपस्या बलिदान दिएर आउनुभएका नेताहरू होइन, अब जनताले अपेक्षा गरेको पनि आमूल परिवर्तन, अब समृद्ध नेपालका सुखी नेपाली भनेको ठाउँमा सके त पहिलो मिल्दै राम्रो हुन्थ्यो। मिनिमाइज गरेर दुई थरी बसेर केही कमी कमजोरी भए त्यसलाई हटाएर अब एकै ठाउँमा भइदिए चाहिँ देशमा समृद्धि छाउँथ्यो होला, हाम्रो त्यही शुभकामना छ। भएन भने पनि अब एउटा सिराबाट त अगाडि बढ्नै पर्छ, बढ्दै जाँदा बिस्तारै फेरि एकीकरण गर्दै जानुपर्छ होला जस्तो लाग्छ।
अब यो अलि गाह्रो विषय छ, हेर्नुहोस्, यस्तो बखतमा भन्न गाह्रो विषय छ। अब नेतृत्ववर्गलाई त सकेसम्म पार्टी एकत्रित ढङ्गले रहनुपर्छ भनेर भन्नुपर्ने हो होइन। यो बेलामा अब एक पक्षले मात्रै चाहेर भने अर्को पक्षले पनि चाहनु पऱ्यो नि। एक पक्ष विधि र विधानको विरोध गर्दा उल्लङ्घन गर्दै हिँड्ने अनि अर्को पक्षले मात्रै ठेका लिएर जिम्मा लिएर हिँड्नु सक्दैन नि। त्यस कारणले गर्दाखेरि अब पार्टी फुट्ने नफुट्ने, विभाजन हुने नहुने भन्ने कुरा चाहिँ अर्को पक्षको हातमा निर्भर रहन्छ। किनभने यो फुट्न खोजेकै अर्काको कारणले हो, त्यो अर्को गुटको कारणले। उनले जान्नु पऱ्यो नि, विधि र विधान के अरे मिच्नु भएन, त्यसलाई मिचेर जानु भएन, विधि र विधानलाई मान्नु पऱ्यो भन्नु पऱ्यो। त्यो त उनले जान्ने कुरा हो नि। त्यसकारण नेतृत्वलाई अब यो नेतृत्वलाई भनेर के अर्थ छैन, किन उहाँहरूले त देखाउने सदाशयता देखाइसक्नु भएको छ।
नेतृत्वको भनाइबाट त्यस्तो तपाईहरुलाई जे लाग्दैछ पार्टी विभाजनतर्फ जाँदैछ कि भन्ने, पार्टीका अध्यक्ष केपी ओली पार्टी विभाजन गर्नतर्फ उद्यत हुनुभएको देखिन्छ, तर आम कार्यकर्ताहरू पार्टी विभाजनको पक्षमा छैनन् र विभाजनमा पुर्याउनु हुँदैन भन्ने मानसिकता नै हो। र मलाई लाग्छ मेहनतपूर्वक हामी सबै लागौँ, पार्टी एकता हुन्, पार्टीको एकता कायम गर्न सकिन्छ, तर नेताहरू जिम्मेवार हुनुपर्छ र खास गरी पार्टीका अध्यक्ष केपी ओली एकताको निम्ति उहाँमा एउटा इमान्दारिता र इमान्दारितापूर्ण पहलको आवश्यकता छ।
अवश्य नै अहिलेको परिस्थिति हेर्दाखेरि त्यस्तो देखिए पनि हाम्रो मनोभावना, हाम्रो चाहना भनेको कहिले पनि हाम्रो पार्टी फुटोस् भन्ने होइन। हामी नेताहरूलाई नैतिक हिसाबमा, सुझावको हिसाबमा, सबै हिसाबमा दबाब दिइरहेका छौँ र नीति विधि र विधानअनुसार सबैजना चल्नुपर्छ। त्यो एउटा सङ्गठित सदस्यदेखि हाम्रो चाहिँ पार्टी अध्यक्षसम्म र कोही पनि पार्टीको विधान विपरीत जान्छ भने यस्ता खालका सङ्घर्षका कार्यक्रमहरू आउँछन्। यो एउटा सङ्घर्षको स्वरूप मात्रै हो। हाम्रो चाहना, हाम्रो उद्देश्य कम्युनिस्ट पार्टी फुटोस्, नेकपा एमाले फुटोस्, त्यस्तो कहिले पनि हुँदैन। नेकपा एमाले देशभरि रहेका कम्युनिस्ट विचारधारा बोक्ने र त्यो विचारधारालाई समर्थन गर्ने सम्पूर्ण आम पार्टी पङ्क्तिलाई, जनतालाई, कार्यकर्तालाई एकताबद्ध हुनको लागि नै हामी सुझाव दिन्छौँ। हाम्रो आजको कार्यक्रमको उद्देश्य चाहिँ एकताबद्ध हुनको लागि दबाव मात्रै हो।
हामी त्यही भन्छौँ, अब भर्सक पार्टीमा फुट नहोस्, अझै पनि एकता होस्, मिलेर जाउँ भन्ने ऊ छ हाम्रो होइन। तर मानेन भनेदेखि अब लास्टमा अब गर्ने के? तर मलाई जहाँसम्म लाग्छ हुँदैन पनि यिनीहरू एकता। अब आजको पनि अब यो बोली भाषणले, उता केपीजीको बोली भाषणले त अप्ठ्यारै अप्ठ्यारै छ।
पार्टी विभाजन भए पनि होस्, अब पार्टी विभाजन भए पनि ठिक छ।
हजुर,
अब
ठिक त के को हुनु, यहाँ पीडा त हामीलाई छ नि, नेताहरूलाई के छ? यहाँ त हामी कार्यकर्तालाई पो अप्ठ्यारो छ, मेहनत गर्नु खट्नु त हामीलाई पो पर्छ, उहाँहरूलाई त ठिकै छ नि, तर हामीलाई अप्ठ्यारो छ। अहिलेसम्म भएकै अप्ठ्यारो हामीलाई हो। अब कहाँबाट कहाँ धाइराख्नु पर्यो। अब घर भनेको हाम्रो पूर्व सुनसरी जिल्ला भनौँ, त्यहाँबाट अब यो कार्यक्रमको लागि यहाँ आइदिनु पर्यो। अरू काम त खासै अब आफ्नो त थिएन, अब अप्ठ्यारो हामीलाई छ।
अब यो अन्यलाई चाहिँ यो भेलाले के एउटा चाहिँ निष्कर्षमा त निकाल्ला होइन, छुट्नै पऱ्यो भने छुट्ला, यदि सकेसम्म चाहिँ पार्टी एकतातिर नै बढी केन्द्रित भएर नै यो छलफलमा जाला सायद मलाई हुन्छ। अब यत्रो माहौलले चाहिँ तपाईँको ल्याएको कुरामा अब केपी ओली पक्षले पनि सहज रूपमा स्वीकार्नुपर्छ, मलाई चाहिँ त्यो लाग्छ। त्यसै कारणले चाहिँ के छ भन्दाखेरि अब यदि अब यही प्रवृत्तिले केपी ओलीको यही प्रवृत्ति भयो भने अब यो कम्युनिस्ट आन्दोलन नै अब धराशय हुने स्थितिमा देखेको छ। जसरी चाहिँ कम्युनिस्ट आन्दोलनलाई चाहिँ फेरि चाहिँ बचाउने हो भने यसमा दुवै पक्षको आफ्नी कमजोरहरूलाई स्वीकार्दै आत्मआलोचना गर्दै अब नयाँ चाहिँ तपाईँको सिराबाट कसरी अगाडि बढ्नुपर्ने हो त्यो कुरा चाहिँ तपाईँको चाहिँ शीर्ष नेताहरू बसेर यो सबै कार्यकर्ताहरूको भावनालाई कदर गर्दै देशको चाहिँ जनताको भावनालाई कदर गर्दै अब यो कुरा चाहिँ नेताहरूले बुझ्नुपर्छ।
होइन, यो सामान्यतया हुनु नपर्ने हो होइन। अब यो खास गरी पार्टी प्रमुख पनि अनि सरकार प्रमुख पनि, अब त्यो भावनाले प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूको कदम जो एकपछि अर्को गलत लागेको छ हामीलाई, कार्यकर्ताको हैसियतले भन्दा, एउटा कम्युनिस्ट पार्टीको इमान्दार कार्यकर्ताको हैसियतले भन्दा, उहाँ पार्टी अध्यक्ष पनि उहाँ नै हो आजका दिनमा पनि, हिजो पनि।
र देशको प्रधानमन्त्री पनि उहाँ नै हो। त्यो भएर सबैभन्दा बढी जिम्मेवार उहाँले हुनुपर्थ्यो भन्ने हामीलाई लागिरहेछ। यद्यपि तपाईँले भने जस्तो पार्टी विभाजनको सङ्घारमा पुगेको हो कि भन्ने डर पनि हामीलाई लागिरहेछ। हामी खुसी छैनौँ, हामी अत्यन्त दुखित अवस्थामा छौँ, हामीलाई पीडाबोध भएको छ। दशकौँदेखि भनौँ न तपाईँको 6-7 दशकदेखि कम्युनिस्ट पार्टी अघि बढ्दै लड्दै पढ्दै धुरो झार्दै अघि बढ्दै यो ठाउँमा पुग्दा यसले धेरै दुःखहरू झेलेको छ र यसका सँगसँगै हामी जिम्मेवार कार्यकर्ताहरूले पनि अति दुःख झेलेका छौँ यो ठाउँमा पुग्न र सँगसँगै देश नेपालले पनि यहाँका पीडित गरिबहरूले पनि झेलेका छन्। अब के होला कि के होला कि भन्ने बेलामा झन्डै दुई तिहाईको सरकार उसै उभो, त्यो पनि हाम्रै नेताहरूको कमजोरीले भन्छु म त होइन, खास गरी अहिलेका प्रधानमन्त्रीज्यूको कदमले। र अहिलेका यहाँको हामी कार्यकर्ता भएर भित्र हलभित्र बसिराख्दा हेर्दा पनि नेताहरूको भावना कुरा गर्दाखेरि पनि निराशाजनक देखिन्छ। त्यो हुनाले यसै भन्न त सकिँदैन, तर हामी आशा गरौँ पार्टी फुट्दैन होला, तर डरलाग्दो अवस्थामा छ। निश्चित रूपमा हामीलाई पनि शङ्का लागेको छ, डर लागेको छ, कतै पार्टी विभाजनको सङ्घारमा पुगेको हो कि भन्ने खालको डर लागेको छ।
होइन, अब हाम्रो कार्यकर्ताको हिसाबले पनि यसलाई भन्दा पार्टी विभाजन गर्ने कुरा, पार्टी विभाजन हुने कुरा त्यो आफैमा राम्रो विषय चाहिँ होइन। तर अहिले के हो भन्दा पार्टी हामीले नेपालमा नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउँदै गर्दा, कम्युनिस्ट पार्टी बनाउँदै गर्दा कस्तो खालको कम्युनिस्ट पार्टी बनाउने भन्ने विषयमा छलफल हुन अब जरुरी छ। सिङ्गो कम्युनिस्ट आन्दोलनभित्र केपी ओली जस्ता पात्रहरू कसरी आए, अथवा हामीले मान्दै आएको सिद्धान्त जनताको बहुदलीय जनवादभित्र पनि केपी ओलीहरूको जन्म कसरी भयो भन्ने कुरा पनि अब नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट पार्टीलाई पुनर्गठन गर्न जरुरी छ। र अब यो कुरा छलफल नगरिकन फेरि हामीले एकता मात्रै गर्दा, नेताहरू बिचमा चोचो मोचो मात्रै मिलाउँदा, नेताहरू बिचमा पदको मात्रै चाहिँ विभाजन गर्दा यो समस्या आज नआएर 6 महिनापछि फेरि आउन सक्छ। त्यसो हुँदा योतातिर पनि अब सोच्न जरुरी छ भन्ने मलाई लाग्छ।
पार्टी विभाजन हुनु हुँदैन, तर बाध्यतावश जब गलत प्रक्रिया हुन्छ भने त्यति बेला गलतलाई पन्छ्याउनको लागि छुट्टै जानु पर्यो भने पनि गएर आम वामपन्थीको एउटा छुट्टै पार्टी बनाउनु पर्छ भन्ने हाम्रो भनाइ छ।
नेतृत्वलाई के छ भने नेपाली जनताहरूले लगभग 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएदेखि यता हिसाब गर्दा 70 वर्ष भयो। यो मुलुकमा एउटा पार्टीको शासन मात्रै खोजेका होइनन् नेपाली जनताले। जनताको हिसाबले, एउटा सामान्य नागरिकको हिसाबले भन्दाखेरि यो मुलुकमा एउटा रूपान्तरणको लागि एउटा कुनै इमान्दार पार्टीको शासन खोजेका हुन्। त्यसो हुँदाखेरि अहिले जे जे देखिराखेको छ यो नेताहरूको वास्तवमा के भने महत्त्वाकाङ्क्षा, आपसी महत्त्वाकाङ्क्षाको कारणले यो चिज भइरहेको छ। त्यसमा पनि अहिलेको प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले आफूलाई सबैभन्दा शक्तिशाली ठाउँमा पुर्याएपछि उहाँले तलको जमिन बिर्सिनु भयो र मैले जे बोल्छु त्यो राज्यले मान्नुपर्छ, त्यो सबैले मान्नुपर्छ र मैले जे भन्छु त्यो नै सबैभन्दा सत्य, मैले सबै यो रूपान्तर जति अहिलेसम्म गरेँ ती सबै मैले गरेको भन्ने तरिकाले उहाँ प्रस्तुत भइराख्नु भएको छ। र यो तरिका नै यो अहिलेको विभाजन, यो दुई पक्षबिचको जुन एउटा नराम्रो परिस्थिति सृजना भएको छ त्यो उहाँको त्यो कार्यशैली बेठिक भएको कारणले हो। तर नेपाली जनता अहिले पनि चाहन्छन् कम्युनिस्टहरू बिचमा एउटै कम्युनिस्ट पार्टी हुनुपर्छ, एउटा शक्तिशाली कम्युनिस्ट पार्टी हुनुपर्छ। त्यो नाम जे पनि हुनसक्छ, नाम ठुलो चिज होइन, महत्त्वपूर्ण कुरो भनेको काम हो। त्यो काम चाहिँ के भने नेपाली जनताको पक्षमा गर्न सक्ने एउटा शक्तिशाली र अनुशासित कम्युनिस्ट पार्टी हुनुपर्छ भन्ने चाहन्छ।
पार्टी विभाजन हुँदैन। नेपाल कम्युनिस्ट पार्टी एमालेमा जो कार्यकर्ता छ नि, नेताभन्दा कम छैन र यी कार्यकर्ताहरूले पार्टी विभाजन हुन दिँदैन। र यो पार्टी यस्तो कुरो हो, जबसम्म कुनै मान्छे असंवैधानिक, अप्रजातान्त्रिक र लिगबाट बाहिर गएपछि त्यसलाई ट्र्याकमा ल्याउन कार्यकर्ता नै सक्षम छ, त्यसमा पनि नेकपा एमालेको कार्यकर्ता। त्यसले गर्दा पार्टी विभाजन हुँदैन, त्यसमा ढुक्क हुनुहोस्।
अब यो नेतृत्वलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
वर्तमान नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीको बारेमा सोध्न लाग्नुभएको। अब के भन्ने, ओलीको बारेमा त अब सबै कुरा बाहिर आइसकेको छ। 2071 असार 25 देखि 26 गते नेकपा एमालेको तत्कालीनको महाधिवेशन भयो, त्यसमा 43 मतले कमरेड माधव कुमार नेपालबाट उहाँले विजय हुनुभयो र तदनुरूप त्यो तत्कालीन त्यो 175 सदस्यीय केन्द्रीय कमिटीमा करिब करिब 50-50% हाराहारीमा दुवैटै गुटको जित भयो र त्यसमा माधव नेपालको पक्षको साथीहरू धेरै कम झिनो मतले, नत्र बहुमत यसको पुग्थ्यो, तैपनि थायी कमिटीमा बहुमत छ, सचिवालयमा बहुमत, त्यसपछि केन्द्रीय कमिटीमा चाहिँ बहुमत देखेर चाहिँ कमिटीको बैठक नराख्ने, त्यसपछि केन्द्रीय कमिटीलाई हुल्लरबाज भन्ने, त्यसपछि थायी कमिटीलाई अहमकारी भन्ने, सचिवालयलाई टेर्दै नटेर्ने। त्यसले गर्दाखेरि जब उहाँले बुझ्नुभयो कि मलाई नेकपा एमालेमा अब मेरो ठाउँ छैन, अनि त्यसपछि तत्कालीन माओवादीसँग उहाँले सहमति गर्नुभयो, एकता गर्नुभयो र 75 जेठ 3 मा माओवादीसँग एकता गरेर तत्कालीन नेकपा एमालेको सम्पूर्ण विधान खारिज गरिएको छ भन्नुभयो र नेकपाको चाहिँ विधान अन्तरिम विधान लागू गर्नुभयो। त्यो अन्तरिम विधानमा 2 वर्षको विधान तयार भयो, त्यो 2 वर्षभित्रमा महाधिवेशन गर्ने भनियो। तर 2 वर्ष त के, अहिले 77 आज चैतको 4 गते हुँदैछ, महाधिवेशनको केही लछार पछार केही टुङ्गो नलागेपछि अन्ततोगत्वा उहाँले यस्तो स्थिति सिर्जना गरिदिनु भयो कि संसद अर्थात् नेपालको संविधानलाई धाराशाही गरेर संसद विघटन गर्नुभयो, जुन सर्वोच्च अदालतले पुनर्स्थापना गरेपछि अब के गर्ने, अनि त्यसपछि सुनियोजित किसिमले जुन फेरि सर्वोच्च अदालतले जुन अहिले निर्णय गरेछ त्यो वास्तवमा राजनीतिक निर्णयमा नै हो र त्यो निर्णय सर्वोच्च अदालतको यसो हेर्दाखेरि सम्मानित सर्वोच्च अदालत त हामीले मान्नुपर्ने हो, तर त्यसमा सहमत हुन सकिरहेको छैन कार्यकर्ताहरू। र यो चाहिँ तपाईँले भन्नुभयो नि कि यो पार्टी फुट्छ, यो तत्कालीन आम जनतालाई लागिरहेछ कि प्रधानमन्त्री केपी शर्मा ओली चुटकिलाको भरमा यो नेकपा एमालेलाई अगाडि लान्छ, त्यो सम्भवै छैन। र जब प्रधानमन्त्रीको कुर्सीबाट उहाँले हट्नुहुन्छ त्यसपछि उहाँका अनुयायीहरू सबै कहाँ के हुन्छ, धाराशाही हुन्छ, त्यो थाहा छैन। पार्टी फुट्दैन, नेकपा एमाले आफ्नो ठाउँमा अडिग भएर जान्छ र अगाडि बढ्छ।
सर्वप्रथम त यहाँहरूलाई म अभिवादन गर्न चाहन्छु। म चाहिँ कालीकोटबाट आएको। हामीलाई लागिरहेको थियो नेपालका दुईटा ठुला कम्युनिस्ट पार्टी एक भइसकेपछि नेपाली जनताले सुख पाउनेछन्, शान्ति पाउनेछन्, नेपाली जनताले लिएको सपना साकार हुनेछ भन्ने लागेको थियो। यो नेतृत्वको टकरावले गर्दाखेरि विशेष गरेर अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहेको नेकपा पार्टीलाई नै एकीकृत गर्न नसकेर छिन्नभिन्न पारिएको छ। त्यति मात्र होइन, सर्वोच्च अदालतले पूर्ववर्ती दुईटै पार्टी आफ्नो स्थानमा जानुहोस्, तपाईँहरू चाहिँ जेठ 3 गतेभन्दा अगाडिको स्थानमा जानुहोस् भनेर एउटा निर्णय गरिसकेपछि सम्मानित सर्वोच्च अदालतले गरेको निर्णय विपरीत अहिलेको नेतृत्व जो चाहिँ तपाईँको जिम्मेवार हुनुपर्थ्यो, हाम्रो पार्टीको अध्यक्ष अहिले पनि हामी उहाँलाई अध्यक्ष नै मान्छौँ। हामी चाहिँ तपाईँको अब दुर्गम जिल्लाबाट ठाउँ ठाउँबाट यसरी आइरहेका छौँ कि अहिले अझ पनि चाहिँ केही बिग्रिएको छैन, पार्टीलाई एकीकृत गर्नुपर्छ। पार्टीलाई जबसम्म यो नेकपा एमाले जो नेपालको एउटा बहुदलीय प्रजातन्त्रलाई मात्र नभएर एउटा कम्युनिस्ट पार्टीको रूपमा आफूलाई विकास गर्दै गएको यो एमाले पार्टीलाई अझ एकीकृत गर्न पनि हाम्रो अहिलेको अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले जिम्मेवार हुनुपर्छ। उहाँले चाहिँ तपाईँको संस्थागत निर्णय गर्नुपर्छ। विधि, एउटा पार्टीको पद्धति, नौ महाधिवेशनले गरेको फैसला र नौ महाधिवेशनले लिएको हाम्रो मार्गदर्शक सिद्धान्तलाई, जनताको बहुदलीय जनवादलाई चाहिँ तपाईँको अहिले पनि त्यसलाई विकसित रूपमा लिनको लागि यसको जिम्मेवारी हाम्रो अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको जो चाहिँ पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, पूर्व पार्टीको लामो समयसम्म काम गरेका, आजको यो कार्यक्रममा मात्र यहाँहरूले हेर्नुभएको छ, भित्र देख्नुभएको छ कि हाम्रो पार्टीका पुराना कोर्डिनेसन कमिटीदेखि लिएर थुप्रै लामो चाहिँ तपाईँको जेल जीवन बिताएका कम्युनिटीहरू आउनुभएको छ। उहाँहरू सबैको भावना, उहाँहरू सबैको आदर, उहाँहरूको सबैको सुझावलाई चाहिँ लिएर यो पार्टीलाई, नेकपा एमाले पार्टीलाई अझ चाहिँ तपाईँको एकताबद्ध गर्नको लागि जिम्मेवार हुनुपर्छ। जस्तो अन्य जिम्मेवार कमरेडहरू पनि जिम्मेवार हुनुपर्छ र पार्टीको चाहिँ तपाईँको नेतृत्वले यति गर्न सक्यो भने हाम्रो पार्टी बच्छ भन्ने लाग्छ। हामी सबै कार्यकर्तालाई चिन्ता नै त्यही हो कि यो पार्टी कतै विघटन हुने हो कि कम्युनिस्ट पार्टीले लिएको जो सपना छ यो सपना चाहिँ तपाईँको टुट्ने हो कि भन्ने हामीलाई लागिरहेको छ। धन्यवाद।
हामी भारत प्रवासबाट प्रवासी नेपाली सङ्घ बाट आएका हौँ। हामी भारत प्रवासबाट यहाँ हामी जनवर्गीय सङ्गठन हौँ नेकपा एमालेका। अनि हामी अब पार्टीको जो राष्ट्रिय कार्यकर्ता भेला भयो यसै सन्दर्भमा हामीहरू उहाँबाट आएका हौँ।
अब यो नेता नेतृत्वको आवाजहरू सुन्दाखेरि त पार्टीमा एउटा दरार आउला जस्तो, फुट्ला जस्तो देखिन्छ। कार्यकर्ताको हिसाबले यहाँहरू के भन्न चाहनुहुन्छ?
यो एकै दिनमा त यस्तो भएको होइन, होइन। अब यो यसको जो परिणाम आयो अहिले, त्यो परिणाम अब नेकपा बनेको थियो, दुईवटा पार्टी मिलेर, पूर्व माओवादी केन्द्र र एमाले मिलेर नेकपा बनेको थियो। नेपाको समयको जो टुटफुट भयो, नेकपाको समयमा जहाँ बहुमतको अल्पमतको जो कार्यप्रणाली भयो, त्यसमा यस्तो लाग्यो कि कसैले कसैको कुरा नसुन्ने या अगाडि बढेर चाहिँ काम गर्ने, पार्टीको कुराहरू नफलो गर्ने, त्यस्ता त्यस्ता विसङ्गतिहरू आए। तर स्थायी समितिले त्यसलाई लगभग लगभग समाप्त गरिसकेको थियो। तर दुर्भाग्य हाम्रो के भन्नुहुन्छ भने पुस 5 गतेको, 5 गतेभन्दा पहिला सबै कुछ सम्भव थियो, सबै कुछ मिल्न सक्थ्यो, तर पुस 5 गतेपछि सबै कुराहरू मिल्न सकेनन्, होइन। एउटा प्रतिक्रान्ति भयो भनेर हामीले पनि महसुस गऱ्यौँ। त्यस कारणले गर्दाखेरि धीरे धीरे त्यो दरार त आइसकेको थियो, तर फ्र्याक्सन हुँदै गयो। तर हाम्रो चाहना के छ भन्नुहुन्छ भने एकता हुनैपर्छ, एकता हुनपर्छ। एकता यही मात्रै होइन, एमाले मात्रै एकीकृत भएर मात्र भएन, अरू समग्र वाम शक्तिहरू एकीकृत हुनपर्छ, वाम शक्ति अगाडि आउनुपर्छ, देशलाई निकास दिनपर्छ भन्ने हाम्रो चाहना हो।
हामी एकताबद्ध एमाले निर्माण गर्न चाहन्छौँ। जसरी यो फागुन 23 गतेको दिन सर्वोच्च अदालतले फैसला गरेर नेकपा एमाले र माओवादी केन्द्रलाई अलग अलग बनायो। त्यो बनाइसकेपछि एउटा खालको उत्साह जन्मियो। त्यो उत्साहका साथसाथै नेकपा एमाले एकताबद्ध भएको हामी हेर्न चाहन्छौँ र 2075 साल जेठ 3 गतेभन्दा अगाडिको अवस्थामा एमाले फर्कियो भने त्यसको संरचनाहरू सबै तत्काल त्यति बेलाकै अवस्थाको सिर्जना हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो अनुसार अगाडि बढ्छ भन्ने लागेको थियो। तर केही समय अगाडि, केही दिन अगाडि फागुन 28 गतेका दिन पार्टीका अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा एकलौटी आफ्नो समूहको मात्रै बैठक बसालेर पार्टीका अन्य पदाधिकारीदेखि लिएर वरिष्ठ नेताहरूदेखि लिएर अन्य केन्द्रीय कमिटी सदस्यहरू कसैलाई पनि नबोलाइकन आफ्ना समूहका मान्छेलाई मात्रै जिम्मेवारी बाँडफाँड गरेको जुन सूचना प्रवाह भयो, त्यसले चाहिँ एकदमै पार्टी फेरि विघटनको अवस्थामा अगाडि बढ्दैछ कि भन्ने खालको सन्देश गयो। र त्योभन्दा पछाडिका दिनमा आइपुग्दा 1 गते केपी ओली लगायत वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनालहरू पार्टी कार्यालय धुम्बाराहीमा भेटघाट गर्नुभयो। त्यो भेटघाटले एउटा निष्कर्ष निकाल्छ भन्ने हामीलाई लागेको थियो। त्यो भेटघाट निष्कर्षविहीन ढङ्गले टुङ्गियो र त्यस पछाडिका दिनमा अहिले यो कार्यकर्ता भेलाको जुन आयोजना गरिएको छ, यसले नेकपा एमालेलाई एकताबद्ध बनाउनको निम्ति यो दबाव सिर्जना गर्नको निम्ति पनि यो आयोजना गरिएको भन्ने मैले बुझेको छु। कसैले पनि आफू पद र शक्तिमा भएको बेला पार्टीलाई क्याप्चर गर्ने ढङ्गले आफ्नो एकलौटी ढङ्गले मनपरी तन्त्र को रूपमा चाहिँ आफ्नो खुसी पार्टीको विधि पद्धति विधान राजनीतिक प्रतिवेदन सबै कुरालाई अस्वीकार गर्दै पार्टीलाई क्याप्चर गर्ने ढङ्गले चाहिँ जुन गतिविधिहरू सञ्चालन गरेको देखिन्छ, त्यसको विरुद्धमा त्यो प्रवृत्तिको विरुद्धमा नेकपा एमालेलाई एकताबद्ध बनाउनको निम्ति यो कार्यकर्ता भेलाले दबाव सिर्जना गर्छ भन्ने मलाई लाग्छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको जुन कार्यकर्ता भेला गरिएको छ, यो नेकपा एमालेको नवौं राष्ट्रिय महाधिवेशनले गरेका निर्णयहरू छन्, नीतिहरू छन्, विधान छ र त्यो विधानभित्र रहेर काम गर्नुपर्छ र पार्टीलाई मजबुतीकरण गरेर एकता गरेर लैजाने कुरामा लाग्नुपर्छ जस्तो लाग्छ।
अब हजुरले जुन प्रश्न गरिरहनु भएको छ, आज हामी यो जुन ठाउँमा उभिरहेका छौँ अत्यन्तै पीडा र दर्दका साथ उभिरहेका छौँ। जुन हाम्रो जुन नेकपा एमालेमा रहेर हिजो आफ्नो जीवन जवानी लगानी गरेका साथीहरू हुनुहुन्छ। त्यो कसैलाई पनि यो कुराले चाहिँ सही भएको छ भन्ने मलाई लाग्दैन, कसैलाई पनि खुसी छ भन्ने मलाई लाग्दैन। सबै आज राम्रोसँग निदाउन पनि सक्नु भएको छैन, राम्रोसँग खाना खानु भएको पनि छैन। सबै यहाँ मैले देखिरहेको छु, कसैका मन पनि खुसी छैनन्। मैले आउँदाखेरि योगेश दाईलाई यहीँ गेटमै भेटिरहेको थिएँ, दाई नमस्ते भन्दाखेरि उहाँ जति हँसिलो हुनुहुन्थ्यो, जति फुर्तिलो हुनुहुन्थ्यो, हिजोको दिनमा हामीलाई जति हौसला प्रदान गर्नुहुन्थ्यो, आज उहाँमा मैले त्यो देखिरहेको छैन। त्यो भनेको हिजो नेकपा एमाले निर्माण गर्दादेखि आफ्नो जीवन जवानी जुन लगानी गर्नुभएको थियो, कम्युनिस्ट आन्दोलन एउटा आन्दोलनलाई एउटा दुई तिहाईको चरणमा पुर्याएर आज हामीले जुन उपलब्धि प्राप्त गरेका थियौँ त्यो उपलब्धिलाई संरक्षण गर्दाखेरि नेकपा एमालेका साथीहरू जति खुसी थियौँ, फेरि त्यस पछाडि नेकपा पूर्व नेकपा माओवादीलाई फेरि एकता गरेर जुन दुई तिहाई हामीले प्राप्त गरेका थियौँ, हामी कम्युनिस्ट एक ठाउँमा भएका थियौँ र यो देशले चाहिँ जे खोजेको थियो त्यो प्राप्त भएको थियो। आज हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली यो देशको प्रधानमन्त्री, नेकपा एमालेको पार्टी अध्यक्ष, जोसँग हामीले धेरै आशा र भरोसा गरेका थियौँ, उहाँले चाहिँ त्यो अभिभावकत्व आज पार्टीलाई प्रदान गर्न पनि सक्नु भएन, हामी कार्यकर्ताहरूलाई पनि प्रदान गर्न सक्नु भएन। उहाँले आज एउटा झुन्ड बोकेर त्यो झुन्डलाई मात्रै लिएर उहाँ हिँडिरहनु भएको छ। आफ्ना एउटै यात्रा डुङ्गाका यात्रीहरूलाई तथानाम बोलिरहनु भएको छ। मलाई लाग्छ अब विभिन्न गुटहरू भएको छन्, मेरो विरुद्धमा काम गरिएको छ, मेरो अध्यक्षता चाहिँ स्वीकार गरिएको छैन, मलाई तथानाम बोलिएको छ भनेर उहाँले जुन बोलिरहनु भएको छ, मैले भन्न चाहन्छु त्यो गर्नका निम्ति पहिला अभिभावक जो छ, जसले बागडोर सम्हालेको छ, उहाँ आज यो देशको प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। त्यसो हुँदाखेरि त्यो बागडोर हातमा लिएको जुन व्यक्तित्व हो, उहाँले नै जिम्मेवारी हुनुपर्छ। पहिलो कुरा आज जो कमरेडहरू, माधव कमरेड भयो, झलनाथ कमरेड भयो, अब वामदेव कमरेड भयो, जो हुनुहुन्छ उहाँहरू को पनि अध्यक्ष आज केपी ओली केपी ओलीलाई नै मानेको, नवौँ राष्ट्रिय महाधिवेशनबाट उहाँले चुनाव जित्नुभएको, चुनाव जितेपछि उहाँ चाहिँ वैधानिक अध्यक्ष हो र उहाँलाई नै मानेर सबै आउनु भएको थियो। सबै साथीलाई पदीय मर्यादा अनुसार उहाँ आफू पदीय मर्यादामा रहँदा सबैलाई अभिभावकत्व प्रदान गर्न सक्नु पर्थ्यो होइन। उमेरको हिसाबले को कहाँ हुन्छ त्यो आफ्नो ठाउँमा हुन्छ, पदीय मर्यादाले जो जहाँ रहन्छ अभिभावक त्यही नै हुन्छ र ठुलो पदमा मान्छे रहन सक्छ तर अभिभावक हुन गाह्रो छ। केपी कमरेड अभिभावक हुन सक्नु भएन। आज हामीलाई चाहिँ यो स्थितिमा ल्याउनु भयो। हस्, धन्यवाद।
कार्यकर्ताको हिसाबले भन्नुपर्दाखेरि पार्टी फुट्नु हुँदैन। अहिले सामान्य किसिमको तलमाथि भइराखेको छ र पार्टी विगतमा मिलेरै जानुपर्छ, फुट्नु चाहिँ हुँदैन।
एउटा यो पार्टीभित्र एउटा दरार आउला जस्तो छ अहिलेको अवस्था देख्दाखेरि, एउटा कार्यकर्ताको हिसाबले पार्टी बनाउनलाई योगदान गरेको हिसाबले के भन्न चाहनुहुन्छ?
होइन, सबैलाई नमस्कार। तर यो पार्टी बनाउनलाई हाम्रो सारा यो के अरे नेकपा एमालेको ठुलो योगदान छ। हामी पार्टी विभाजन गर्न दिँदैन, जसरी भन्छ एकता गर्नु दिनु, सबै लागेर एकता गर्छु भन्ने मेरो मनमा, हाम्रो दिदीबहिनी के अरे दाजुभाइ अनि आमा बुवाको मनमा लागेको छ। हाम्रो पार्टी सङ्घर्षको पार्टी हो, कसैको दाइजो होइन, होइन। तर हामीले सङ्घर्ष गरेर तर हामीले लिएको नै योगदान हो, हाम्रो योगदान हो, होइन, कार्यकर्ताको योगदान हो। त्यसलाई हामी विचलित हुन दिँदैनौँ। तर हामी जसरी भए पनि एकता गरेर छोड्छौँ भन्ने हाम्रो मनमा लागेको छ। हामी गर्न पनि गर्छौँ भन्ने हाम्रो सोचाइ पनि छ।
यो पार्टीलाई चाहिँ राम्रो चाहिँ बनाउने हो, छलफल गरेर चाहिँ निष्कर्ष चाहिँ निकाल्ने हो, नम्बर 1। नम्बर 2 यो पार्टी भनेको देशभरिबाट चाहिँ ठुलो पार्टी हो। केपी पक्षको अस्तिको चाहिँ भेला भनेको चाहिँ एउटा पार्टीलाई चाहिँ खतम पार्ने थियो। आजको चाहिँ भेला भनेको पार्टीलाई एक ढिका चाहिँ बनाउने हो।